यो 81 वर्ष अथवा फागुन 20 गते, यही फागुन 20 सम्म माग दाबी गरेका जति पीडितहरू हुनुहुन्छ 8155 जना पीडितहरूको 1 अरब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ हामीले बचत रकम फिर्ता गरिसकेका छौँ अहिले यही तत्कालै। त्यसपछि त्यसै गरी यो 4 महिनाको बिचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बिचमा 1 अरब 10 करोड बराबरको हिसाब मिलान गरिसकेको अवस्था छ र 1000 ऋणी सदस्यहरूबाट ऋण असुल गरिसकेका छौँ। त्यसको बचत अहिले 31 करोड ब्याङ्क ब्यालेन्स भइसकेको अवस्था छ र 7000 ऋणी सदस्यहरूको ब्याङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको छ। यहाँ बाहिर भनिन्छ नि सम्पत्ति रोक्का गरिएन, कारवाही गरिएन आदि आदि। हामीले यो काम गरिसकेका छौँ। त्यसकारण गरेका कुराहरूलाई गरेको छ, सरकारले गरेको छ भन्नेतिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। मैले अब धेरै भनिनँ किनभने हामी सबैले यो विधि नै जानेका छौँ, बुझेका नै छौँ। अब यहाँ धेरै कुरा भनेर बसिरहनुभन्दा तपाईँ हाम्रो भावना भनेको जनताले छिटो छरितो सुविधा पाउन्, परेका मर्काहरू समाधान हुन्, सहकारीमा अहिले देखिएका समस्याहरूको लाई निराकरण गर्न सकियोस् भन्ने उद्देश्यका सहकारी मूल्य मान्यता सिद्धान्त अनुरूप सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न तथा यस क्षेत्रमा देखा परेका कमी कमजोरीलाई हटाउन सरकारले तत्काल सुधारको थालनी गर्नुपर्ने आवश्यक देखेको हुनाले यो अध्यादेश ल्याएको छ।